एआईडब्लुसीका महिलाहरूले काफेबारी अग्निकाण्डका पीडितहरूलाई प्रदान गरे राहत सामग्री, साथै पीडितहरूसँगको भेटघाट समय कन्फरेन्सका सचिव सरोज चौहानले भने, हामीले उक्त पीडितहरूको दुःख घटनाको जानकारी सोसियल मिडिया मार्फत पाएका छौं र यसैको आधारमा हामी उनलाई सहयोग गर्न आएका हौं भनी अरू कुन कुन कुरा राखे आउनुहोस् हेरौं।
तपाईँहरू सबैलाई नमस्कार हाम्रो तर्फबाट है, यतातिर पनि होला। हामी चाहिँ एआईडब्लुसी सङ्गठनबाट आएको। एआईडब्लुसी भनेको चाहिँ अल इन्डिया वुमेन्स कन्फरेन्स हो। हाम्रो यो सानो सङ्गठन खरसाङ कलेजको अलिकति तल गुरुकुल, सायद कतिले सुन्नुभएको होला नाम, त्यहाँनिर छ हो। अन्तखेरि हामीले चाहिँ सोसियल मिडियाबाट यो खबर सुन्यौँ, यो दुःखदायी घटनाहरू सुन्यौँ, बहुत दुःख लाग्यो है। अनि हाम्रो सङ्गठन चाहिँ महिलाहरूको मात्र सङ्गठन हो। महिलाले महिलाकै दुःखहरू बुझ्छ है, दिदीबहिनीले दिदीबहिनीकै दुःखहरू बुझ्छ। हामी बहुत दुखित भयौँ यो घटना सुनेर। त्यसकारण हामीले धेरै त हामीले ल्याउन सकेनौँ, हाम्रोमा त्यति बेला छैन, र जति हामीले सक्छौँ त्यति चाहिँ हामीले अलिअलि लिएर आएको छौँ। आशा राख्छौँ तपाईँले सहर्ष स्वीकार गर्नुहुन्छ। यो जग्गामा मलाई ज्यादै दुःख लाग्यो, किनकि मेरो त यो जग्गासँग भावनात्मक सम्बन्ध पनि छ, किनकि म चाहिँ सिङ्गेलमै हुर्केको बढेको हो। सायद तपाईँहरू कतिले चिन्नुहुन्छ होला, सिङ्गेल माथि नयाँ धुरा प्रेम प्रधान जो चाहिँ कम्पाउन्डर हुनुहुन्थ्यो, चिन्नुहुन्छ है, उसको चाहिँ म भान्जी हो। अन्तखेरि चाहिँ म चाहिँ त्यही मामाकोमा बसेर पढेको हो। यहाँको काफीबारी स्कुल प्राइमेरी चाहिँ मैले यहीँनिर पढेको सुरु गरेको हो। त्यही कारण मलाई एकदम दुःख लाग्यो। त्यति नै भन्नु छ हामीलाई हो। होस् होइन, हिम्मत हार्नु भएन, फेरि उठ्नुपर्छ हामी होइन। अब आज तपाईँहरूकोमा पनि भयो, भोलि हाम्रोमा हुनसक्छ, अरू कसैकोमा पनि हुनसक्छ। तपाईँहरू हरेस चाहिँ नखानु, जति सक्दो हामी इन फ्युचर पनि हामी है भएछ भने आउने कोसिस गर्छौँ ल।